ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 50 नम्बर सूत्रकै अब अहिले हामीले यात्रा गर्दैछौँ। 49 नम्बरको सूत्रमा हामीहरूले जुन चाहिँ नि प्राणायाम अर्थात् प्राण या त्यो प्राणको स्वरूप, प्राणको चाहिँ नि उसको चाहिँ नि जो हामीहरूले अन्तरङ्ग जो यहाँ प्राणायाम भनेर भनिन्छ, ऋषि पातञ्जली यसलाई प्राणायाम भनेर भन्नुहुन्छ। र त्यो प्राणायामलाई हामीले खोतल्दै खोतल्दै गयौँ भने हामी प्राणसँग जानुपर्ने हुन्छ, प्राणसम्मको यात्रामा पुग्नुपर्ने हुन्छ। अनि त्यो प्राणलाई पनि हामीले अझै भित्रभित्र जसरी वैज्ञानिकहरूले चाहिँ एक एक पदार्थलाई फुटाएर अणु अणु चाहिँ केलाएर अनि नयाँ नयाँ आविष्कार गर्छन्, ठिक त्यसरी नै हामीले त्यो प्राणायामलाई चाहिँ हामीले खोतल्दै गयौँ भने त्यो भित्र हामीले प्राणलाई भेटाउँछौँ। त्यो प्राणलाई पनि हामीले खोतल्दै गयौँ खोतल्दै गयौँ भने त्यो प्राण हामीले श्वासको रूपमा चाहिँ पहिचान गर्न सक्छौँ। हामी चाहिँ श्वासको रूपमा चाहिँ हामीले चिन्न सक्छौँ त्यो प्राणलाई चाहिँ। त्यो प्राण भनेको के रहेछ त? प्राण भनेको जसलाई हामीले मृत्यु भन्छौँ, जसलाई हामीले यमराज भन्छौँ, जसलाई हामीले काल भन्छौँ, त्यो काल, त्यो यमराज, त्यो मृत्यु भनेको चाहिँ नि त्यो चाहिँ नि हामीले खोतल्दै खोतल्दै हेर्दै गयौँ भने त्यो हामीले श्वास, त्यो श्वास जुन श्वास चाहिँ नि हामीहरूले त्यो श्वासलाई पनि हामीले खोज्दै गयौँ खोज्दै गयौँ भने यो श्वास नै काल रहेछ। यो जुन काल जसलाई हामी समय पनि भन्छौँ, जसलाई हामी मृत्यु पनि भन्छौँ, जसलाई हामीले यमराज पनि भन्छौँ हामी चाहिँ नि, त्यो चाहिँ नि मृत्यु रूपी चाहिँ त्यो काल, त्यो काल रूपी त्यो यमराजलाई चाहिँ हामीले त्यो श्वासलाई चाहिँ नि राम्रोसँग त्यसको भित्री भित्री गहिराइमा गएर खोतल्न सक्यो भने हामीले त्यो मृत्युलाई चाहिँ जान्न, चिन्न, बुझ्न सक्दा रहेछौँ हामीले चाहिँ। यसै सन्दर्भमा 50 नम्बरको सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, त्यो श्वास चाहिँ नि अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति, त्यो श्वास तीन प्रकारको श्वास हुन्छ भनेर बताउनुहुन्छ ऋषि पातञ्जली चाहिँ। यो तीन प्रकारको श्वास मैले अघिल्लो एपिसोडमा चाहिँ बताइसकेको छु मैले चाहिँ। जस्तो हठयोगमा चाहिँ नि पूरक, भित्री कुम्भक, रेचक र बहिर्कुम्भक भनेर भनिन्छ। भित्र आएको श्वासलाई पूरक, भित्र रोकिएको श्वासलाई भित्री कुम्भक, बाहिर गएको श्वासलाई रेचक, अनि बाहिर गएर बाहिरै रोकिएको त्यो श्वासलाई बहिर्कुम्भक। यसरी चारवटा हिस्सामा, चारवटा भागमा हठयोगमा यसलाई चाहिँ वर्णन गरिएको छ। तर ऋषि पातञ्जली चाहिँ त्यसको ठिक विपरीत चाहिँ नि यहाँ श्वास भन्नुहुन्न, यहाँ पूरक भन्नुहुन्न, त्यो भित्र आएको श्वासलाई वृत्ति भन्नुहुन्छ ऋषि पातञ्जली, वृत्ति। अनि भित्र आएर या बाहिर गएर जुन श्वास टक्क अडिन्छ त्यो चाहिँ रोकिन्छ, रोकिन्छ पनि भन्नु मिल्दैन, यसलाई अडिन्छ। त्यो अडिएको जुन श्वास हो त्यो चाहिँ स्तम्भ वृत्ति भन्नुहुन्छ। अनि जुन श्वास बाहिर जान्छ त्यो बाहिर गएको श्वासलाई चाहिँ नि श्वास नभनेर त्यसलाई बाह्य वृत्ति भनेर भन्नुहुन्छ। यस्तो तीन प्रकारको वृत्ति भनेर चाहिँ नि त्यो प्राण, त्यो कालको चाहिँ नि त्यो समयको, त्यो यमराजको, मृत्युको यसरी चाहिँ व्याख्या गर्नुहुन्छ ऋषि पातञ्जली। यो हामीले बुझ्नै पर्ने हुन्छ। हामीले यो चाहिँ अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति। अब यति हामीले बुझिसकेपछि भित्र आएको श्वास अनि अडिएको श्वास र बाहिर गएको श्वास, यो तीन प्रकारको श्वास चाहिँ यहाँ वृत्ति भनेर भन्नुहुन्छ। त्यो वृत्ति भनेको के त? त्यो वृत्तिको विषयमा अलिकति बुझ्नु जरुरी हुन्छ। हामीले चाहिँ वृत्ति भनेको चाहिँ नि हाम्रो शरीरको यावत चाहिँ नि निर्माण गर्ने, सृष्टि सृजना गर्ने, यसको व्यवस्थापन सञ्चालन गर्ने त्यो पदार्थको नाम, त्यो तत्त्वको नाम चाहिँ वृत्ति। त्यति मात्रै होइन, हामीहरूको मन, हामीहरूको जुन चाहिँ मानसिकता, जुन मन जसलाई मस्तिष्क भन्छौँ हामी चाहिँ, त्यो मस्तिष्कको चाहिँ त्यो जो जति पनि चाहिँ हामीहरूको त्यो विचारहरू छ, ती घटनाहरू छ, हाम्रो सोचहरू भयो, हाम्रो चिन्तनहरू भयो, हामीले चाहिँ के आफ्नो समवेदना चाहिँ हामीले चाहिँ निर्माण गर्छौँ, व्यवस्थापन गर्छौँ, भविष्यको चाहिँ यो ऊ भनेर त्यसको लागि चाहिँ व्यवस्थापन गर्छौँ, त्यसलाई चाहिँ बनाउनेवाला स्रष्टा, निर्माता, सर्जक, त्यसको नाम चाहिँ वृत्ति भनेर भन्नुहुन्छ। यो वृत्तिले नै चाहिँ हामीहरूको मनलाई चाहिँ कस्तो खालको मन बनाउने। यहाँ चाहिँ यो पातञ्जलि योग दर्शनमा चाहिँ शरीरलाई चाहिँ कम, मनलाई बढी चाहिँ यहाँ चाहिँ फोकस गर्नुहुन्छ ऋषि पातञ्जलि। जुन चाहिँ नि वृत्ति भन्नुको अर्थ र अभिप्राय हुन त त्यो वृत्तिकै रूपान्तरण र परिवर्तन अवस्था नै हाम्रो शरीर हो। शरीरको ग्रन्थीहरू, शरीरको अङ्ग अङ्गहरू, शरीरको एक एक रक्तकण कोशिकाहरू यिनै वृत्तिहरूद्वारा नै निर्माण र विकास हुन्छ। अनि त्यसलाई चाहिँ शरीरलाई निर्माण र विकास गर्नेवाला, सृष्टि र सृजना गर्नेवाला त्यो चाहिँ मन हो, त्यो चाहिँ मन। यसैले वेदान्तमा, वेदमा मन नै मृत्यु र मोक्षको कारण हो भनेर चाहिँ यसरी वर्णन गरेको छ। किनकि मनले नै शरीरलाई कस्तो बनाउने हो, यो शरीरलाई चाहिँ हामीले सात्विक बनाउने कि राजसिक बनाउने कि तामसिक बनाउने, यो शरीरलाई हामीले ब्राह्मण बनाउने कि वैश्य बनाउने कि क्षत्रिय बनाउने कि शूद्र बनाउने, त्यो मन नै बनाउने हो। यसैले चाहिँ नि भगवान कृष्ण गीतामा चाहिँ 18 अध्यायमा, गीताको 18 अध्यायमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी थरी थरी छुट्याइन्छन् कर्म, गुण र स्वभावले गरी भनेर यसरी चाहिँ वर्णन गर्नुहुन्छ। यो मनले नै हामीहरूको चाहिँ हामी कामी दमाई बन्नु छ कि, यो मनले नै हामीलाई चाहिँ व्यापारी बनाउने हो कि, यो मनले नै हामी राजनीति गर्ने हो कि, राजनीतिज्ञ बन्ने हो कि, या यो मनले नै हामीलाई चाहिँ ब्राह्मणत्व चाहिँ सबैलाई शिक्षा दिन सक्ने गुरु बनाउनु, कस्तो बनाउने, यो मनले नै बनाउने हो। अनि त्यो मनलाई कसले बनाउँछ त, मनलाई कसले कसरी सृष्टि र सृजना गर्यो त भनेर अब हामी खोज्दै गयौँ भनेदेखि त्यो मनलाई बनाउनेवाला चाहिँ त्यो वृत्ति हो भन्नुहुन्छ, वृत्ति। त्यसबाट योगको चाहिँ पातञ्जलि योगको दर्शनको चाहिँ दोस्रो सूत्रमा चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ योगस चित्तवृत्ति निरोधः भन्नुहुन्छ। योगस चित्तवृत्ति निरोधः। योग भनेको जसले चाहिँ त्यो बाहिरको प्रक्षेपणद्वारा चाहिँ यो शरीर र मन चाहिँ बनाउनेवाला जुन वृत्ति हो, त्यो वृत्तिलाई चाहिँ रोक्नुलाई नै त्यसको नाम नै योग भनेर भन्नुहुन्छ यहाँ। योगस चित्तवृत्ति निरोध, त्यो वृत्तिलाई निरोध गर्न जसले सक्छ। अहिले हामीहरूको शरीर र अहिले हामीहरूको मन चाहिँ नि यो अर्काले बनाइदिएको शरीर हो, अर्काले बनाइदिएको मन हो। यो चाहिँ यो बाहिरबाट त्यो वृत्ति प्रक्षेपण भएर अनि मेरो मन बन्छ, अनि त्यो चाहिँ नि अर्काले बनाइदिएको त्यो मनले चाहिँ नि अनि मेरो शरीर बन्छ र बनाउँछ भनेर यहाँ यसरी चाहिँ वर्णन गरिएको छ। त्यसकारण चाहिँ नि हामीले चाहिँ नि त्यो जुन मन हो, जस्तो चाहिँ नि अहिले म यहाँ शान्त छु, म एकदम रमाइलो गरेर बसिरहेको छु, शान्त छु, तर कुनै एकजना मान्छे आएर उसले आएर मलाई तँलाई चोर, तँलाई डाँका, तँलाई फटा, तँलाई दुष्ट भनेर नराम्रो अपशब्द बोल्यो भनेदेखि अब उसले मलाई यस्तो चाहिँ प्रक्षेपण गर्यो कि अब म शान्त बस्नै सक्दिनँ, म जुरुक्क जब उफ्रिन थाल्छु, रिसाउन थाल्छु, कुट्न र पिट्न र मर्न र मार्न तयारी हुन्छु। एकछिन अगाडि त शान्त थिएँ म चाहिँ, अनि कसरी त्यस्तो मन बन्यो त भन्दाखेरि त्यो बाहिरबाट आएको मान्छेले चाहिँ मलाई वृत्तिको यस्तो चाहिँ रिसाउने वृत्तिको प्रक्षेपण गर्यो अनि म उफ्रिन थालेँ। अनि एउटा मान्छे आयो, अगाडि आएर चाहिँ गुवा गुवा रुन थाल्यो, गहभरि आँसु, आँखाबाट तप तप आँसु खस्न थाल्यो र भित्रबाट रोदन निकालेर चाहिँ रुन थाल्यो भने अब म हाँसिरहेको छु भने पनि नि अब म हाँस्न सक्छु र मेरो आँखा पनि गहभरि आँसु भएर आउँछ, मेरो आँखाबाट बारर आँसु खस्छ, म पनि चाहिँ हिक्क हिक्क गरेर रुन थाल्छु। जबकि मलाई कुनै पनि त्यस्तो रुनुपर्ने मेरो चाहिँ जरुरत होइन, जरुरत थिएन, आवश्यकता होइन, तर बाहिरबाट चाहिँ त्यो रुने वृत्तिको प्रक्षेपण हुने बित्तिकै मेरो मन रुन थाल्छ, मेरो चित्त रुन थाल्छ, मेरो शरीरका रौँ रौँहरू चाहिँ कम्पायमान हुन थाल्छ। भने हामीलाई यसरी चाहिँ अर्काले बनाइदिएको, यो अर्काले बनाइदिएको बाहिरको वृत्तिको प्रक्षेपण भन्नुहुन्छ ऋषि पतञ्जलि यसलाई चाहिँ। जस्तो म अहिले मलाई आफूलाई हिन्दू भन्छु, म स्वयं आफै हिन्दू बनेको हो र होइन नि। म जन्मिने बित्तिकै मेरो बाउआमा, मेरो चाहिँ छिमेकी, मेरा आफन्तहरू, मेरो समाजले चाहिँ मलाई हिन्दू बनाइदिए। मलाई चाहिँ एउटा मुसलमानको घरमा जन्म्यो, त्यो मुसलमानमा घरको जन्मेको बच्चालाई मुसलमान बनाइदियो, क्रिस्चियनको घरमा जन्मियो त्यसलाई क्रिस्चियन बनाइदियो। त्यो अर्काले बनाइदिएको, त्यो आफूले बनेको होइन नि यो चाहिँ। तर जबसम्म त्यो अर्काले बनाइदिएको चाहिँ त्यो वृत्तिद्वारा बनेको म, मेरो मन, मेरो शरीर छ, तबसम्म चाहिँ अनि मैले भनेको मान्छ त मेरो शरीरले, अनि मैले भनेको मान्छ त मेरो मनले। अहिले पटक्कै मान्दैन। यो नखा नखा भन्छु, त्यो मनले त्यही खान्छ, त्यही खुवाउँछ त्यसले चाहिँ। मैले नजा नजा भनेर भन्छु, यो शरीर जहाँ नजा भनेको त्यतैतिर मात्रै जान्छ यो चाहिँ शरीर चाहिँ। मैले भनेको मान्दै मान्दैन, न शरीरले मान्छ न यो मनले मान्छ। किन त भन्दाखेरिमा यो अर्काले बनाइदिएको मन हो, यो अर्काले बनाइदिएको शरीर हो यो। र त्यो चाहिँ नि हामीले त्यसबाट बच्नु छ, त्यसबाट बचाउनु छ। त्यो अर्काले बनाइदिएको शरीर र अर्कोले बनाएको मनबाट आफू अब यो रहस्यलाई बुझ्यो, यो जान्यो भने र त्यो वृत्तिलाई आफूले रोक्न सक्यो भने, जुन वृत्तिले मेरो शरीर बनेको छ, जुन बाहिरको वृत्तिको प्रक्षेपणद्वारा चाहिँ मेरो मन बनेको छ, अनि त्यो मनलाई चाहिँ अब मैले बाहिरको वृत्तिको प्रक्षेपणलाई रोक्नुपर्ने हुन्छ मैले। अनि त्यसलाई रोक्न सक्यो भनेदेखि चाहिँ त्यसपछि चाहिँ अनि मैले भने जस्तै मेरो मन म बनाउन सक्छु, मैले भनेको जस्तै मेरो शरीरलाई म बनाउन सक्छु। मेरो मनलाई, मेरो शरीरलाई ब्राह्मण मन बनाउने कि क्षत्रिय मन बनाउने कि वैश्य मन बनाउने कि शूद्र मन बनाउने, कस्तो मन बनाउने त्यो मैले आफै बनाउन सक्छु मैले चाहिँ। तर अहिले मलाई चाहिँ नि यो जुन चाहिँ नि म चाहिँ नि वैश्य परिवारमा जन्मेँ, मलाई वैश्य मन बनाइदियो मलाई मेरो समाजले, मेरा चाहिँ बाबुआमाले, मेरा छर छिमेकीले। अब यो चाहिँ नि त्यो मैले आफूले बनाएको होइन, यो बाहिरबाट चाहिँ नि प्रक्षेपण भएर चाहिँ बनेको यो मेरो मन हो, यो वैश्य मन चाहिँ। अब एउटा चाहिँ नि ब्राह्मण घरमा एउटा चाहिँ बच्चा जन्मियो, अब त्यो ब्राह्मण मन चाहिँ बनेको हुन्छ त्यहाँ चाहिँ, किनकि त्यहाँ ब्राह्मण प्रक्षेपण हुन्छ। र अब त्यो ब्राह्मण घरमा जन्मेको बच्चा यति चतुर र चलाक हुन्छ, हामी सबैले देखेको, भोगेको, अनुभव गरेकै कुरा हो। अहिले नेपालमा नेपालीहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने अहिले सबै ब्राह्मणकै छोराहरू हुन् यहाँ चाहिँ। यहाँ जतिसुकै चाहिँ मान्छेले चाहिँ यहाँ साम्यवाद, समवाद, समानता, समाजवाद भनेर जतिसुकै नारा दिए पनि आखिर चाहिँ नेपालमा सम्पूर्ण नेपालीहरूलाई प्रतिनिधित्व गर्नेवाला जो जे छन् ती नेताहरू भनेको सबै ती ब्राह्मणकै छोराहरू हुन् तिनीहरू चाहिँ। भने यो चाहिँ नि हामीहरूले चाहिँ नि यदि बुझ्न सक्यौँ, मैले मलाई आफै ब्राह्मण बनाउने कि क्षत्रिय बनाउने कि वैश्य बनाउने कि शूद्र बनाउने, या म चाहिँ नि मेरो मनलाई सात्विक बनाउने कि राजसिक बनाउने कि तामसिक बनाउने चाहिँ नि त्यो चाहिँ नि त्यो वृत्तिको प्रक्षेपणले बन्ने हो। त्यो वृत्तिको प्रक्षेपणलाई यदि मैले रोक्न सकेँ भनेदेखि मैले सात्विक मन बनाउन सक्छु। मैले चाहिँ नि जो तामसिक मन बन्यो भनेदेखि चाहिँ त्यो तामसिक मनले चाहिँ नि हामीलाई त्यो यस्तो दौडाउँछ, यस्तो दौडाउँछ, यस्तो कुदाउँछ, टन्टा झगडा, लोभ लालच, महत्त्वाकांक्षा, काम वासनाले यति चाहिँ नि यति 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 चाहिँ पागल जस्तो बनाएर बेहोस गराएर होस नै छैन, होस नै छैन, बेहोस भएर चाहिँ नि यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मलाई, त्यो पनि मलाई, यो पनि मलाई भनेर दौडाएको दौडाइ, दौडाएको दौडाइ गरेर त्यो मान्छेको चाहिँ नि जीवन लीला समाप्त हुन्छ छिटोभन्दा छिटो, एकदम छिटोभन्दा छिटो। त्यस्तै गरी चाहिँ नि राजसिक चाहिँ मन बन्यो भनेदेखि अब उसले तामसिक मन जस्तो त गर्दैन, तर ऊ असाध्यै अहङ्कारी हुन्छ, एकदम अहङ्कारी, मान्छेलाई मान्छे गन्दैन उसले चाहिँ, मै जान्ने, मै ठुलो, मै बाटो भन्ने चाहिँ नि यस्तो अहङ्कार, त्यसले पनि चाहिँ मान्छेलाई चाहिँ नि सही बाटो हिँड्न दिँदैन। एकदम छिटोभन्दा छिटो चाहिँ नि ऊ मृत्युको मुखमा पुग्छ। ऊ चाहिँ नि तनावै तनाव, तनावै तनाव, जीवनभर तनावै तनावमा चाहिँ बाँच्छ ऊ चाहिँ। र जुन सात्विक मन भनेर भनिन्छ त्यो सात्विक मन त असाध्यै राम्रो। त्यो सात्विक मनले आफू पनि सर्वश्रेष्ठ बन्छ, सबैलाई चाहिँ सर्वश्रेष्ठ बनाउने उसले प्रयत्न र प्रयास गर्छ। कसैलाई पनि दुःख नदिकन, कसैलाई पनि नबिगारिकन आफू बाँच्नुपर्छ, आफू खुसी हुनुपर्छ, आफू सर्वज्ञ हुनुपर्छ, आफू शक्तिशाली बन्नुपर्छ र अरूलाई पनि हामीले स्वस्थ, तन्दुरुस्ती, निरोगी बनाउनुपर्छ भन्ने त्यस्तो चाहिँ मन बनाउनेवाला चाहिँ जो चाहिँ वृत्ति हो त्यो हो सात्विक वृत्ति। त्यो चाहिँ त्यो यसरी चाहिँ नि अब त्यो वृत्ति चाहिँ नि कहाँबाट कसरी चाहिँ नि भित्र आउँछ त भनेर अब हामीले खोज्दै गयौँ भनेदेखि त्यो वृत्तिलाई श्वासले बोकेर ल्याउने गर्छ। त्यो वृत्तिलाई चाहिँ श्वासले भित्र धारण गर्ने गर्छ, भित्र रेकर्ड गराउने गर्छ। त्यो वृत्तिलाई चाहिँ नि त्यो श्वासले नै चाहिँ नि बाहिर निकाल्ने पनि काम गर्छ उसले चाहिँ। त्यसो भएर ऋषि पतञ्जलि यहाँ चाहिँ प्राणायामको व्याख्या गर्दाखेरिमा श्वासभित्र, श्वास बाहिर, श्वासलाई रोक्नु यसरी भन्नुहुन्न। त्यो वृत्तिलाई चाहिँ तिमीले भित्र लिएर आऊ भन्नुहुन्छ। त्यो वृत्ति चाहिँ नि अनि फेरि चाहिँ नि अब पछि अर्को उसमा आउँछ। यहाँ वृत्ति पनि दुई प्रकारको चाहिँ वृत्तिको विषयमा वर्णन गरिएको छ, सकारात्मक वृत्ति र नकारात्मक वृत्ति। त्यो नकारात्मक वृत्तिलाई चाहिँ नि हामीले निरोध गर्ने हो, तर सकारात्मक वृत्तिलाई चाहिँ निरोध गर्ने होइन है भन्नुहुन्छ फेरि पछि गएर चाहिँ ऋषि पतञ्जलि चाहिँ। त्यो जुन त्यो वृत्ति चाहिँ नि हामीहरूको सात्विक राजसिक मन बनाउनेवाला जुन वृत्ति हो, जुन हामीहरूको शरीर चाहिँ सात्विक राजसिक तामसिक बनाउनेवाला, हाम्रो शरीरलाई बनाउनेवाला जुन वृत्ति हो, त्यो वृत्ति कसरी आउँछ त भन्दा त्यो श्वासले लिएर आउँछ भित्र, अनि श्वासले भित्र रेकर्ड गराउँछ उसले चाहिँ। त्यो श्वासले नै भित्र रेकर्ड गराएको जन्मौँ जन्मान्तरदेखिको चाहिँ युगौँ युगदेखिको चाहिँ हामीले यस्ता कति कति वृत्तिहरू चाहिँ भण्डार गरेको छौँ, स्टोर गरेको छौँ हाम्रो मस्तिष्कमा। त्यो त छँदैछ। यो अहिलेको जन्ममा पनि चाहिँ हामीले यस्तो वृत्तिहरू चाहिँ लिएर आएर चाहिँ भित्र चाहिँ स्टोर गर्छौँ हामीले। त्यो वृत्तिले नै चाहिँ हामीलाई निर्देशिकाको काम गरिदिन्छ। मैले चाहिँ तामसिक वृत्तिको चाहिँ मैले भण्डार गरेँ, स्टोर गरेँ भने मलाई तामसिक कर्म गर्नलाई बाध्य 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 गराउँछ त्यसले चाहिँ।
यदि चाहिँ मैले सात्विक चाहिँ वृत्तिको चाहिँ मैले चाहिँ स्टोर गरेँ भनेदेखि अब मेरो शरीर, मेरो मन यति पवित्र बन्छ, यति सुन्दर हुन्छ, यति शक्तिशाली हुन्छ। त्यो चाहिँ सात्विक चाहिँ मन र सात्विक चाहिँ शरीर बनेको चाहिँ त्यस्तो वृत्तिले बनेको शरीर र मन त यति शक्तिशाली हुन्छ, उसले चाहिँ सारा विश्व ब्रह्माण्डलाई, विश्व जगतलाई चाहिँ उसले ठुलो ठुलो चाहिँ उसले यस्तो किसिमको निर्देशिकाहरू दर्शन दिनु सक्छ, उसले यस्तो किसिमको वैज्ञानिक मेकानिजमहरू दिनु सक्छ। एउटा मान्छे कसरी निरोगी हुन सक्छ, एउटा मान्छे कसरी स्वस्थ हुन सक्छ, एउटा मान्छे कसरी सुन्दर बन्नु सक्छ, एउटा मान्छे कसरी शक्तिशाली बन्नु सक्छ, त्यस्तो मान्छे बनाउनेलाई चाहिँ त्यो वृत्तिलाई हामीले चाहिँ यो वृत्ति यसरी बन्छ र वृत्तिले यसरी बनाउँछ भन्ने कुरा यो मेकानिजमलाई चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ अब हामीहरूले हाम्रो शरीर र हाम्रो मनलाई हामीले चाहे जस्तो भने जस्तो बनाउन सक्छौँ। त यो हामीले चाहिँ ऋषि पातञ्जलीले बताउनु भएको 50 नम्बरको सूत्रमा अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति भनेर भन्नुहुन्छ। यो वृत्तिको विषयमा हामीले अलिकति अझै भित्र गहिरिएर खोज्नुपर्नेछ। हामीले चाहिँ आज हाम्रो समय सकिसकेको छ, बिदा हौँ अहिले। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।